हामी स्यार्पु तालमा छौँ। बाँफीकोट नगरपालिकामा रहेको यो स्यार्पु तालमा छौँ। डुङ्गा चलिरहेको छ। यसरी अहिले मध्यपश्चिम विश्वविद्यालय मुसिकोट खलङ्गा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख बुद्धि प्रसाद गौतम सर पनि हामीसँगै हुनुहुन्छ।
हाम्रो टोली यो बाँफीकोट गाउँपालिका रुकुममा पर्ने अत्यन्तै सुन्दर ताल रहेछ यो स्यार्पु ताल। हाम्रो एकराज सरको कमेन्ट्री रेगुलर गइरहेछ।
यसरी हाम्रो मुसिकोट खलङ्गा बहुमुखी क्याम्पस ग्रेजुएट स्कुल अफ एजुकेसनका विभागीय प्रमुख बहादुर ओली सर पनि हुनुहुन्छ। सँगसँगै बागेश्वरी बहुमुखी क्याम्पस गोवलपुर ग्रेजुएट स्कुल अफ एजुकेसनका विभागीय प्रमुख Gyanendra Sai sir, Pramod Subedi sir, Minbahadur KC sir, Deepak Sharma sir लगायतको यो समूह।
Hello,
हजुर सर,
उता हेर्नु
यसरी हामी
दुई राउन्ड हो कि एक राउन्ड हो? गजब भइरहेको छ एउटा सुन्दर। अब डराउने पालो हाम्रो भन्न मिल्दैन।
डरा डरायो
मिन सर, मिन सर, मिन सर। हल्का डर पनि हुनुपर्छ, हल्का।
तालको परिदृश्य हामीले खिचिरहेका छौँ। अहिले स्यार्पु महोत्सव चलिरहेको छ। रुकुम जिल्लाको बाँफीकोट नगर गाउँपालिकामा रहेको स्यार्पु दह, स्यार्पु ताल, स्यार्पु दह, स्यार्पु ताल, राष्ट्रिय झन्डा फहराउँदै। लास्ट हो यो। वाह, यो स्यार्पु दहभन्दा माथिका डाँडा काँडाहरूको परिदृश्य हो। यो परिदृश्यलाई हामीले कैद गरिरहेका छौँ। मैले विशेष गरी मान्छेभन्दा पनि दहलाई कैद गरिरहेको छु। तपाईँहरू जहाँ भए पनि यो स्यार्पु दह अवलोकन गर्नका लागि यहाँहरू
हेर्नु त लहर कसरी आउँदो रहेछ।
वाह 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 वाह।
लहर हेर्नु न,
हामी वाह, यो हावा चलिआयो बेला बड्डा
लहर कसरी आउँदो रहेछ यार, मलाई त यो लहर खिच्न मन लाग्यो।
हो त है। जुम गर्न पा लहर राम्रो
होइन, अघि ठिक थियो, आयो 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 आयो, यो हावा चल्दा आउँदो रहेछ क्या।
आयो।
यो हेर्नुहोस्,
या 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 या। यो मन्दिर, यो मन्दिर, यो मन्दिरको परिदृश्य हो। यो मन्दिर जुम गर्न त मिलेको छैन,
छाल छाल
जुम गर्न त मिलिरहेको छैन। यो स्यार्पु महोत्सव अहिले चलिरहेको छ। रुकुम पश्चिम जिल्लाको बाँफीकोट गाउँपालिकामा रहेको निकै पर्यटकीय र सुन्दर ताल स्यार्पु ताल, स्यार्पु ताल। अब हामी केही समयपछि घुम्नेछौँ। यो परिदृश्य छ।
है।
यो कति गहिरो छ, कति चौडा छ, कति लम्बाइ छ भन्ने कुराको यकिन छैन भन्दै हुनुहुन्छ मुसिकोट खलङ्गा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख बुद्धि प्रसाद शर्मा गौतम सरले।
यसरी के सर, ल उता हेर्नु त हाम्रो फोटो। अरे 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 पानी
छाल त डेन्जर देखियो यार, पछाडिको राम्रो आउँदो रहेछ।
हो।
राम्रो आउँदो रहेछ यार।
ए
कस्तो देखिने चाहिँ छाले यार कहाँ।
यस्तामा पनि के मेगासिरी खाने लाग्यो हो त यार। के होला होला नि।
खै हो मेगासिरी, के को सिरी हो यार? मोबाइलै जाला उठ्ने।
मान्छेलाई बचाउँछ, मोबाइललाई बचाउँछ, फोटो त बन्यो।
मोबाइल
फोटो पनि हान्नुहोस् गुरु, अलिअलि त्यो भिडियो मात्र होइन कि फोटो पनि क्याच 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 हान्नु।
चाहिँ
बाँफीकोटको स्याहारको
फोटो फोटो फोटो।
सुन्दर छ है, सुन्दर छ।
यो रुकुम जिल्लाको बाँफीकोट नगरपालिकामा रहेको यो स्यार्पु हो।
राम्रो धान फल्याएर छ, धानै त होला।
हामी रुकुम जिल्लाको बाँफीकोट गाउँपालिकामा पर्ने चर्चित स्यार्पु ताल जाने जमर्कोमा छौँ। यो स्यार्पु दह जाने बाटो हो। यस्तो परिदृश्य छ, रमाइलो परिदृश्य। डाँडा काँडा,
मालगाडी हरियाली।
सालगाडी, हरियाली, कुना कन्दराबाट हामी हिँडिरहेका छौँ। हामी अब केही समयपछि स्यार्पु तालमा जानेछौँ, जसलाई स्यार्पु दह पनि भनिन्छ। अहिले स्यार्पु महोत्सव लागेको भन्ने जानकारीमा आएको छ। 11 गतेदेखि लागेको स्यार्पु महोत्सवको अवलोकन गर्नका लागि हाम्रो टोली अहिले हिँडिरहेको छ। यो भेरी नदी हो, सानी भेरीको परिदृश्य हामीले कैद गरिरहेका छौँ। यो रुकुमकोट जाने बाटो जहाँ बागलुङ पनि जोडिन्छ। यो परिदृश्य देउ देखिने डाँडोभन्दा माथि ताल छ, स्यार्पु ताल। यो मानव निर्मित होइन, प्राकृतिक हो। कसरी ताल बन्यो होला भन्ने त्यहाँ पुगिसकेपछि हामीलाई कौतूहल त लाग्न सक्छ। यो कैद गर्दै हामी यो विशाल घारी देखाउँदै घुमाउँदै बिस्तारै हिँडिरहेको जानकारी गराउँछौँ। धन्यवाद। स्यार्पु दह जाने बाटो, स्यार्पु दह तालको परिदृश्य हामीले खिचिरहेका छौँ। अहिले स्यार्पु महोत्सव चलिरहेको छ। रुकुम जिल्लाको बाँफीकोट नगर गाउँपालिकामा रहेको स्यार्पु दह, स्यार्पु ताल, स्यार्पु दह, स्यार्पु ताल, राष्ट्रिय झन्डा फहराउँदै। लास्ट हो यो। वाह, यो स्यार्पु दहभन्दा माथिका डाँडा काँडाहरूको परिदृश्य कैद गरिरहेका छौँ। मैले विशेष गरी मान्छेभन्दा पनि दहलाई कैद गरिरहेको छु। तपाईँहरू जहाँ भए पनि यो स्यार्पु दह अवलोकन गर्नका लागि यहाँहरू
हेर्नु त लहर कसरी आउँदो रहेछ।
वाह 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 वाह।
लहर हेर्नु न,
हामी वाह, यो हावा चलिआयो बेला बड्डा
लहर कसरी आउँदो रहेछ यार। मलाई त यो लहर खिच्न मन लाग्यो।
हो त है, जुम गर्न पा लहर राम्रो
होइन, अघि ठिक थियो। आयो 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 आयो, यो हावा चल्दा आउँदो रहेछ क्या।
आयो।
यो हेर्नुहोस्,
या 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 या। यो मन्दिर, यो मन्दिर, यो मन्दिरको परिदृश्य हो। यो मन्दिर जुम गर्न त मिलेको छैन,
छाल छाल
जुम गर्न त मिलिरहेको छैन। यो स्यार्पु महोत्सव अहिले चलिरहेको छ। रुकुम पश्चिम जिल्लाको बाँतीकोट गाउँपालिकामा रहेको निकै पर्यटकीय र सुन्दर ताल स्यार्पु ताल, स्यार्पु ताल। अब हामी केही समयपछि घुम्नेछौँ। यो परिदृश्य छ।
है
यो कति गहिरो छ, कति चौडा छ, कति लम्बाइ छ भन्ने कुराको यकिन छैन भन्दै हुनुहुन्छ मुसिकोट खलङ्गा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख बुद्धि प्रसाद सर गौतम सरले।
यसरी के सर, ल उता हेर्नु त ब्रो फोटो। अरे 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 पानी
छाल त डेन्जर देखियो यार, पछाडिको राम्रो आउँदो रहेछ।
हो यसरी के सर, ल उता हेर्नु त ब्रो फोटो। अरे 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 पानी
छाल त डेन्जर देखियो यार, पछाडिको राम्रो आउँदो रहेछ यार।
हो।